नमस्ते सबैजनामा। सदा चाहिँ आज पनि म तपाईँ सम्पूर्ण साथीहरूलाई welcome back to मेरो अनदर भ्लग भन्न चाहन्छु। र त्यही हो, मैले धेरै समय पछाडि, अब हुन त मैले लगभग तपाईँहरूले देखिराख्नु भएको छ, यो भ्लग स्टार्ट गरेको पनि लगभग लगभग त्यति धेरै समय त भएको छैन, नियरली एक महिना जति हुन लाग्यो जस्तो लागेको छ। त्यो डेट पनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्लग चाहिँ स्टार्ट गरेको। तर आज मैले भन्न खोजेको टपिक चाहिँ के हो भने, हुन त अरूको बारेमा बोल्नु राम्रो कुरा त होइन, अरूको बारेमा टिका टिप्पणी गर्नु, अरूको बारेमा भिडियो रियाक्टहरू गर्नु राम्रो कुरा चाहिँ होइन। तर मैले देखेको कुरा सोसल मिडियामा भाइरल हुने साथीहरूको बारेमा दुई चार शब्द आज अलिकति बोल्न मन लाग्यो र अनि केही कुराहरू भन्न पनि मन लाग्यो। कुनै कुराहरू एकदमै तपाईँ र म हामी सबैको लागि राम्रो पनि हुनेछ र कुनै कुराहरू घोचपेचमूलक पनि हुनसक्छ, तर कुरा आखिरी रियालिटी भनेको रियालिटी नै हो। त्यो के हो भन्दाखेरि अब हामीले देख्न सक्छौँ टिकटकरहरू, धेरै नाम चलेको टिकटकरहरूको आफ्नै जीवनशैली छ। कतिपय साथीहरू, कतिपय भाइहरू, कतिपय चाहिँ व्यक्तित्वहरू एकदमै मिडियम क्लासबाट उठेर आएर एकदमै हाई प्रोफाइलमा पुगेको पनि हामीले देख्न सक्छौँ। नाम लिएरै भन्नुपर्दा अथवा नाम नलिएरै भन्नुपर्दा पनि त्यो मैले भनिराख्नुपर्ने कुरा होइन। सोसल मिडियामा हामीले छरपष्ट त्यस्ता व्यक्तित्वहरूको नाम हामीले चाहिँ पढ्न र सुन्न पनि पाउँछौँ। त्यो म के भन्छु भने कतिपय भन्छन् टिकटकमा साथीहरूले भन्नुहुन्छ टिकटकमा भिख मागेर बस्ने भिखारीहरू भनेर चाहिँ भन्नुहुन्छ, तर त्यो चाहिँ म गलत व्याख्या भनेर भन्न चाहन्छु। किनभने टिकटक एउटा यस्तो प्लेटफर्म हो, त्यहाँ तपाईँलाई जबरजस्ती कसैले पनि तपाईँले चाहिँ रिचार्ज गरेर गिफ्ट हान भनेर कसैले पनि तपाईँलाई कर काप लगाउने होइन। तपाईँ अब डिजिटल प्लेटफर्म हो, तपाईँ घुम्दै जाँदाखेरि कुनै हदसम्म गेमभित्र एउटा गेम कम्पिटिसन हुन्छ, पनिसमेन्ट गेम हुनसक्छ, कुनै पनि ठाउँमा तपाईँसँग छ र तपाईँले सपोर्ट गर्न सक्ने कन्डिसन छ, त्यो त तपाईँको मनभित्र छोयो भने तपाईँले त्यो गिफ्ट भनेको हान्ने कुरा त्यो तपाईँमा निहित हुन्छ, त्यो कसैले पनि तपाईँलाई हान भनेर चाहिँ भनिँदैन। र त्योभन्दा पछाडि टिकटकमा बाट चिनेको साथी तपाईँ फेरि इनबक्स हुँदै फेरि तपाईँ उसँग क्लोज भयो, अथवा केटी छ केटासँग बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो भयो, केटी छ केटासँग चाहिँ अब नजिक भयो, त्यो परिस्थितिभित्र एउटा रिलेसन बनेको खण्डमा त अब त्यो तपाईँहरूको रिजल्ट दुईजनाको रिलेसनको म्युचुअल अन्डरस्ट्यान्डिङ के हो र कति हो भन्ने कुरामा इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँहरूको रिलेसन राम्रो छ, अब तपाईँहरूप्रति अब चाहिँ एकअर्काप्रति ट्रस्ट छ भनेपछि केही इगोको हिसाबले मैले गेम जित्नुपर्छ भन्ने तरिकाले हान्नुहुन्छ, कतिले मैले जित्नुपर्छ भनेर बिग म्याच राख्ने, ठुलो गेमहरू राख्ने तरिकाको परिपाटीहरू पनि हामीले देख्न सक्छौँ। त्यो चाहिँ राम्रो कुरा होइन। म के भन्छु भने हेर्नुहोस्, यदि कोही तपाईँलाई केटीले तपाईँसँग नजिक छ भने त्यो केटीले तपाईँलाई चाहिँ माया गर्छ, माया धेरै प्रकारको है, फेरि माया अब तपाईँले सिस्टर भन्दै गर्दा एज अ सिस्टर ब्रदर माया पनि हुनसक्छ, अथवा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डकै रूपमा तपाईँहरू माया गर्नुहुन्छ भने पनि there is a some reason behind of that. Definitely हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यो माया, त्यो सम्बन्ध कतिसम्म चाहिँ फ्रुटफुल छ त्यो कुरामा चाहिँ दुवै पक्षबाट बुझ्नुपर्ने हुन्छ। र स्पेसली जसले गिफ्ट हान्छ उहाँले पनि बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ गिफ्ट हान्ने व्यक्ति हुनुहुन्छ र तपाईँले चाहिँ खर्च गर्दै हुनुहुन्छ भने तपाईँले गरेको लगानी गलत ठाउँमा नहोस् भनेर तपाईँले बुझ्नुपर्ने हो। कि त तपाईँसँग धेरै भएर तपाईँले 10%, 5% अथवा चाहिँ 1% चाहिँ म यसरी म गिफ्ट हान्छु भन्ने हिसाबको मेन्टली तपाईँ प्रिपेयर भएर आएको हुनु पऱ्यो। नत्र भनेदेखि चाहिँ त्यो कुराप्रति चाहिँ तपाईँ आफै हुनु पऱ्यो, किनभने तपाईँको आफ्नो एसेट जाँदैछ नि त, तपाईँसँग भएको पैसा तपाईँले डुबाउँदै हुनुहुन्छ नि त, कसैको लागि गिफ्ट हान्दै हुनुहुन्छ भने तपाईँले गलत ठाउँमा, राइट ठाउँमा, रङ ठाउँमा अथवा यो कति नेसेसरी छ भन्ने बुझ्नु चाहिँ तपाईँको आवश्यकता छ। किनभने तपाईँको टाउको माथि रेस्पोन्सिबिलिटीको कुराहरू आउन सक्छ, भोलि तपाईँको बालबच्चादेखि लिएर घरको चाहिँ एउटा आफन्तको चाहिँ रेस्पोन्सिबिलिटीको कुराहरू आउन सक्छ। त्यो कुरा त तपाईँ आफैले निभाउनु पर्ने हो। त्यसले गर्दा यावत कुराहरूलाई हामीले बुझ्नुपर्छ। यो कुराहरू हामीले बुझेन भने डेफिनेटली हामीले धेरै समस्याहरू भोग्ने गर्छौँ। र अब अहिले हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ धेरै व्यक्तित्वहरू, कतिपय मान्छेहरू अब के भन्छ तपाईँको टिकटकको कारणले गर्दाखेरि, तपाईँको बनेको सम्बन्धको कारणले गर्दाखेरि कतिको घरबार छुटेको देखिन्छ, कतिको चाहिँ घरबार टुटेको पनि देखिन्छ, कतिको घरबार जोडेको अथवा चाहिँ तपाईँको चाहिँ एउटा दुःखमा परेको मान्छेले ठुलो सहयोग पाएको अथवा चाहिँ प्लेटफर्मको मार्फतबाट कोही व्यक्तिले चाहिँ अब बिजनेस गरेर एकदम राम्रो घर परिवारको लागि एकदम राम्रो चाहिँ गरेको पनि हामीले देख्न सक्छौँ। त्यो भएको हुनाले सबै कुराहरूलाई हामीले आधार मानेर यदि हेर्ने हो र भन्ने हो भने यो सोसल प्लेटफर्ममा टिकटकको चाहिँ एकदमै आफ्नो ठाउँमा राइट पनि छ र रङ पनि छ। र टिकटक मात्रै होइन, हरेक प्लेटफर्महरू अरू यो मनी कम पैसा कमाउने, इ कमर्स के अरे पैसा कमाउने जति पनि प्लेटफर्महरू, जसरी डिजिटल प्लेटफर्महरू जुन हामीले चाहिँ लाइभमा बसेर पैसा कमाउने धेरैवटा प्लेटफर्महरू छ, जहाँ तपाईँ सही ढङ्गबाट हिँड्न सकेको खण्डमा सही तरिकाबाट चाहिँ तपाईँले चाहिँ इन्फर्मेसनको कुराहरू सबै कुराहरूबाट गरेको खण्डमा डेफिनेटली पैसा कमाउने कुराहरू त्यहाँ छ। तर हामीले जानकार पनि हुनुपर्छ कस्तो एपहरू आउँदैछ, हाम्रो छोराछोरी भोलिको दिनमा कस्तो किसिमको चाहिँ एपहरू चलाइरहेछ, त्योबाट चाहिँ आउने बेनिफिट कुराहरू के हो, त्योबाट चाहिँ हुने घाटाहरू के हो, त्यसले कतिसम्म हाम्रो टाइम कन्ज्युम गरिरहेको छ भन्ने कुराहरू चाहिँ समग्रमा हामीले हेर्न सक्नुपर्छ। यो सबै कुरालाई हेरेर हामीले आफ्नो र आफ्नो कम्युनिटीभित्र र आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ मेरो मूल धारणै हो। किनभने तपाईँले सबैजनाले एउटा के हुन्छ भने कुनै कुरा हुनुभन्दा पहिला मान्छेले चाहिँ सुन्दैन, प्रायः आफूलाई परिसकेपछि के हुन्छ, हो यो चाहिँ कुरा हो रहेछ भनेर मान्छेले सोच्ने गर्छ, भन्ने गर्छ। यो सबै कुरा भनेको के हो भन्दाखेरि हामीले गर्नै पर्ने कुरा हो। एभ्री डे डेली बेसमा हामीले गर्नै पर्ने कुराहरू, हामीले चाहिँ सुन्नै पर्ने कुराहरू, जुन हामीले सानोतिनो गल्ती गरेको खण्डमा पनि हामीले अघि मैले भनेँ नि, जस्तो गलत तरिकाले मिसयुज गरेको खण्डमा अभियसली हामीले त्यसको परिणाम भनेको हामीले पछि पाउँछौँ। अब हामी गएर रिचार्ज गरेर अन्नेसेसरी गिफ्टिङ गर्दाखेरि पनि पछि हाम्रो आर्थिक रूपमा हामीसँग आवश्यक परेको बेलामा खर्च गर्ने पैसामा अभाव हुनसक्छ, हामीसँग भएको पैसाको पनि एउटा हुन्छ नि दुरुपयोग हुनसक्छ, अथवा चाहिँ तपाईँसँग भइरहेको सम्बन्धले पनि यही प्लेटफर्मको कारणले गर्दाखेरि गलत व्यक्तिसँग फेरि गलत रिलेसन बस्न गएको खण्डमा पनि फेरि तपाईँको घर परिवारमा समस्या आउने, तपाईँले अब भइरहेको आफ्नो लाइफलाई छोडेर अर्को किसिमको ट्रबलमा जानुपर्ने यावत कुराहरू यो तपाईँप्रति नै निहित हुने कुरा हो। त्यो भएको हुनाले सोसल मिडियाले कतिपय कुराहरू धेरै राम्रो कुराहरू पनि हामीलाई दिएको छ, कतिपय नराम्रो कुराहरू पनि दिएको छ र यसलाई हामीले कसरी युज गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति सतर्कता अपनाउन सकेको खण्डमा अवश्य पनि हामी सबैजना व्यक्तित्वहरूले यो टिकटक जस्तो प्लेटफर्मबाट र सोसल मिडिया कुनै पनि ठाउँबाट दुई दिन भाइरल नभइकन तपाईँले त्यो एप्सको राम्रो तरिकाले र सही ढङ्गले युज गरेको खण्डमा सधैँभरि तपाईँ कन्टिन्युसली तपाईँले त्यो एप्स युज गरेर अवश्य पनि बेनिफिट लिन सक्नुहुन्छ भन्ने मेरो चाहिँ आजको यो धारणा हो। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने भन्ने त धेरै कुराहरू हुन्छ। अब धेरै लामो भ्लग भयो भने पनि तपाईँहरूले सुन्नुहुन्न, तपाईँहरू सुन्ने व्यक्तित्वहरूलाई पनि अलिकति टाइमको बारे पनि मैले सोच्नुपर्ने हुन्छ। टाइम कन्ज्युम त्यही हिसाबले चाहिँ चल्छ। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना खुसी रहनुहोला, मस्त रहनुहोला र मिल्छ भनेदेखि मेरो यो च्यानललाई तपाईँ सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद। फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि धन्यवाद। बाई सबैजनालाई।